36औँ बैठकको समुद्घाटन समारोहका अध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गङ्गाप्रसाद उप्रेतीज्यू, यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक श्री शेरबहादुर देउवाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक श्री प्रेमबहादुर आलेज्यू, वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति श्री बैरागी काइलाज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री नारायण भक्त श्रेष्ठ रायनज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री के के कर्माचार्यज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यू, भाषा आयोगका माननीय अध्यक्ष डाक्टर लवदेव अवस्थीज्यू, लोकसेवा आयोगका माननीय सदस्य श्री दिनेश सिलवालज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयालज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान का प्राज्ञसभा सदस्य पनि र नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री यादव प्रसाद कोइरालाज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषदका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, पूर्व सदस्य सचिवज्यूहरू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र ललित कला प्रज्ञा प्रतिष्ठानका यहाँ उपस्थित पदाधिकारीज्यूहरू, साझा प्रकाशनका महाप्रबन्धकज्यू, सांस्कृतिक संस्थानका अध्यक्षज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका महाशाखा तथा शाखा प्रमुखज्यूहरू र यस कार्यक्रममा समुपस्थित प्राज्ञ सभाका सदस्यज्यूहरू, पूर्व प्राज्ञ सभाका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, पूर्व राजदूतज्यूहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक अभिवादनसहित नमन अर्पण गर्दछु। आदरणीय महानुभावहरू, सबभन्दा पहिले म नेपाल प्रज्ञा प्रतिष्ठानको यस 36औँ प्राज्ञ सभाको समुद्घाटन समारोहमा समुपस्थित भएर यसको प्रमुख संरक्षकत्व ग्रहण गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू श्री शेरबहादुर देउवाज्यूबाट यसको जुन समुद्घाटन कार्य सम्पन्न भएको छ, हामीलाई जुन उहाँले अमूल्य समय प्रदान गर्नुभएको छ र मार्गदर्शन गर्नुभएको छ, यसका निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षकत्व ग्रहण गरिरहनुभएका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेमबहादुर आलेज्यूबाट समेत आफ्नो अमूल्य समय प्रदान गरेर यस समारोहलाई सम्बोधन गर्नुभएको छ, महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएको छ र नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासका बारेमा समेत उहाँले जानकारीसहित यहाँ आफ्ना विचार अभिव्यक्त गर्नुभएको छ। यसका निम्ति उहाँप्रति पनि हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। आदरणीय महानुभावहरू, नेपाल प्रज्ञा प्रतिष्ठान अघि माननीय मन्त्रीज्यूले भन्नुभयो 2014 साल असार 9 गतेका दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जनस्तरीय प्रयत्न, बालचन्द्र शर्माको राजनीतिक पहुँच र तात्कालिक राजा कवि मबिबी शाह अथवा महेन्द्र वीर शाहको चाहिँ एउटा सदिच्छाबाट यस प्रज्ञा प्रतिष्ठानको स्थापना सुरुमा नेपाली साहित्य कला एकाडेमीका नामबाट भएको थियो र पछि नेपाल एकाडेमी हुँदै रोयल नेपाल एकाडेमी हुँदै नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदै 2064 सालमा 2062-63 सालको ऐतिहासिक जनआन्दोलनको मर्म अनुरूप ललित कला प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छुट्टा छुट्टै स्थापना भइसकेपछि भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र विषय क्षेत्रमा केन्द्रित रहेर यस प्रज्ञा प्रतिष्ठानले नेपाल प्रज्ञा प्रतिष्ठानका रूपमा सञ्चालित हुने अवसर प्राप्त गरेको र तदनुरूप अहिले पनि चलिरहेको म जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, सुरुमा विज्ञान विषय समेत यसै प्रज्ञा प्रतिष्ठान अन्तर्गत रहेको थियो। 2039 सालमा त्यसबेला नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र अहिलेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान स्थापना भएपछि विज्ञान र प्रविधिको क्षेत्र त्यतै गएको र 2064मा ललित कला र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान स्थापना भएपछि ती ती विषयको क्षेत्र पनि त्यतै सरेको हुनाले अहिले यो विशुद्ध वाङ्मयको प्रज्ञा प्रतिष्ठानका रूपमा सञ्चालनमा रहेको छ। अहिले हामीसँग 5वटा विषय क्षेत्र अन्तर्गत 11वटा विभागहरू रहेका छन्। ती भाषा अन्तर्गत दुईवटा विभाग, हामीले नेपाली भाषा कोष र व्याकरण विभाग एउटा बनाएका छौँ भने अनि मातृभाषाको विभाग अर्को छुट्टै छ। त्यस्तै गरेर साहित्य अन्तर्गत 6वटा विभागहरू हाम्रो सञ्चालनमा छन्। संस्कृति विभाग छुट्टै छ, दर्शनशास्त्र विभाग छुट्टै छ र सामाजिक शास्त्र विभाग छुट्टै छ। यी 11वटै विभागले वार्षिक रूपमा अध्ययन अनुसन्धानका साथसाथै प्रकाशनमा जोड दिइरहेका छन्। राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरमा गोष्ठी सम्मेलन र कार्यशालाहरू सञ्चालन गरिरहेका छन्। हामी आइसकेपछि 2075 सालमा अहिलेको प्रज्ञा प्रतिष्ठानको गठन भइसकेपछि पनि हामीले यद्यपि बिचमा कोभिडले हामीलाई अत्यन्तै प्रभाव पार्यो, त्यसको आघात चाहिँ हामीमाथि पर्यो। हाम्रा थुप्रै लेखकहरू, प्राज्ञहरू यही कोभिडका कारणले चाहिँ देहावसान हुन बाध्य हुनुभयो। तैपनि हामी चाहिँ यो कोभिडको कहरको बिचमा पनि रात नमानेर, दिन नमानेर, बिहान नमानेर, साँझ नमानेर खटिरहेका छौँ र 100% चाहिँ प्रगति हासिल गरेका छौँ। यसमा म नेपाल सरकारको सहयोगलाई, मन्त्रालयको सहयोगलाई धेरै अत्यन्तै चाहिँ प्रशंसनीय रूपमा हामीले ग्रहण गरेका छौँ र यसका निम्ति मन्त्रालयप्रति, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयप्रति, हाम्रो सचिवज्यू एक वर्ष अगाडिदेखि मन्त्रालयको प्रशासनिक नेतृत्वमा रहनुभएको छ। जुन जुन मन्त्रीज्यूहरू आउनुभयो उहाँहरूले पनि हामीले सहयोग गर्नुभएको छ। म नेपाल सरकार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयप्रति हार्दिक आभार समेत व्यक्त गर्दछु। हामी आइसकेपछि हामीले यो हलको आरक्षणलाई प्रविधिका माध्यमबाट बुक गर्न मिल्ने गरेर प्रक्रिया अगाडि बढायौँ र त्यति मात्र नभएर भुक्तानी समेत अनलाइन माध्यमबाट गर्न मिल्ने गरेर अहिले त्यो व्यवस्था गरेका छौँ। र नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित बृहत नेपाली शब्दकोशको 10औं संस्करणलाई मोबाइल एपमा राखेर संसारभरि छरिएर रहेका नेपालीहरूले अफलाइनमा समेत शब्दकोश प्रयोग गर्न मिल्ने गरेर त्यो व्यवस्था गरेका छौँ। अहिले सम्पूर्ण शब्दकोशहरू हाम्रा विभिन्न मातृभाषाका शब्दकोशहरू र नेपाली भाषाका शब्दकोशहरूका साथसाथै नेपाली अङ्ग्रेजी शब्दकोशलाई समेत डाटाबेसमा राखेर एकीकृत ढङ्गले चाहिँ त्यो हेर्न मिल्ने चाहिँ हामीले व्यवस्था गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्खरै मात्रै हाम्रो रिडिजाइन गरिएको वेबसाइटको चाहिँ समुद्घाटन शुभारम्भ भइसकेको छ। अब हाम्रो यो रिडिजाइन गरिएको चाहिँ वेबसाइटमा अनलाइन लाइब्रेरीको पनि व्यवस्था गरिएको छ। पुस्तकहरू किनेर पढ्न मिल्ने व्यवस्था समेत हामीले गरेका छौँ। र म सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू समुपस्थित भएको यस समारोहमा के ध्यान आकर्षण गराउन चाहन्छु भने पञ्चायतकालमा दरबारकै पहलमा भए पनि मेचीदेखि महाकालीसम्म भन्ने एउटा ग्रन्थ निर्माण भएको थियो र त्यसले नेपालको भाषा, साहित्य, संस्कृति, भूगोल, प्रकृतिका साथसाथै नेपालका कला, इतिहास, संस्कृति सबै कुरालाई झल्काउने गरेर एउटा एकीकृत सामग्रीको विकास गरेको थियो। हामीले 2062-63को जनआन्दोलनको सफलतापछि जुन नेपाल सङ्घीय संरचनामा गयो, अहिले 7वटा प्रदेशहरू बनेका छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बनेका छन् र यी सबै तहलाई चिनाउने गरेर प्रत्येक प्रदेशको भूगोल र प्रकृतिका साथसाथै त्यहाँ बस्ने जनताको जीवन, तिनीहरूको साहित्य, कला, संस्कृति, इतिहास, परम्परा, रीतिरिवाज, चालचलनलाई एकीकृत ढङ्गले पढ्न मिल्ने गरेर सामग्री हामीसँग थिएन। त्यसका निम्ति हामीले नेपाल सरकारसँग प्रादेशिक ग्रन्थ निर्माणको अवधारणा प्रस्तुत गऱ्यौँ र त्यही बेलामा कोभिड-19को सुरुवात भएको हुनाले हामीले सरकारबाट प्राप्त गर्नुपर्ने जति रकम त्यसमा प्राप्त गर्न सकेनौँ। तैपनि 2 नम्बर प्रदेशको ग्रन्थ, प्रादेशिक ग्रन्थ तयार भएको छ। अरू प्रदेशको प्रादेशिक ग्रन्थ निर्माणको कार्य अधुरो छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु, कृपया यो नेपाललाई चिनाउने गरेर त्यो 7वटै प्रदेशको परिचयात्मक ग्रन्थ निर्माणका निम्ति यहाँहरूबाट बजेट प्रवाह हुने व्यवस्था भयो भने हामी अहिले पनि ती ग्रन्थ निर्माणलाई अगाडि बढाउनेछौँ र नेपाल दर्पण नामक एउटा एकीकृत 7वटा प्रदेशको अलग अलग 7वटा ग्रन्थ र ती सबैको एकीकृत सार संक्षेपका रूपमा नेपाल दर्पण नामक ग्रन्थ प्रकाशन गरेर त्यसलाई अङ्ग्रेजीमा समेत प्रकाशन गरेर विश्वव्यापी बनाउने काममा नेपाल प्रज्ञा प्रतिष्ठान लाग्नेछ। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको, माननीय मन्त्रीज्यूको सद्भाव सहयोग, हामीलाई बजेट समेतको सद्भाव सहयोग अपेक्षित छ। म यसका निम्ति हार्दिक अनुरोध समेत गर्दछु। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि अहिले हामीले नेपालको हेर्नु पौरस्त्य दर्शनको चाहिँ पौरस्त्य वाङ्मयको उद्गम भूमि नेपाल हो, तर नेपाललाई चिनाउने गरेर कुनै पनि सामग्री अहिले अन्तर्राष्ट्रिय जगतमा पाइँदैन। हाम्रा दर्शनहरू अर्कै नामबाट संसारमा चिनिएका छन् र विश्वभरि अङ्ग्रेजीमा अनुवाद भएका छन्। त्यसैले नेपालको उद्गम भूमि नेपाल रहेका दर्शनहरू, विशेष गरेर वैदिक ऋग्वेदका केही मन्त्रहरूका साथसाथै शुक्ल यजुर्वेद सिंहै थुप्रै उपनिषदहरू, साङ्ख्य दर्शनदेखि लिएर मीमांसा दर्शनदेखि लिएर वेदान्त दर्शनदेखि लिएर न्याय दर्शन, थुप्रै पौरस्त्य दर्शनका चिन्तनहरू, बुद्धको दर्शन लगायत नेपालसँग सम्बन्ध राख्ने दर्शनहरूको उत्खनन गरेर खोजी गरेर त्यसलाई सुरुमा नेपाली दर्शनका रूपमा र त्यसपछि अङ्ग्रेजीमा अनुवाद गरेर नेपलिज फिलोसफीका रूपमा हामी अगाडि ल्याउने प्रयत्नमा लागिरहेका छौँ। र हाम्रा सबै पुस्तकहरू अब यो ल्यापटप र कम्प्युटरबाट मात्र होइन, मोबाइलमा जसरी हामीले शब्दकोश राख्यौँ त्यस्तै गरेर अफलाइनमा समेत मोबाइलमा पढ्न मिल्ने गरेर यो नेपाल प्रज्ञा प्रतिष्ठान इबुक एप निर्माण प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। मलाई लाग्छ 2-3 महिनाभित्रै, 3-4 महिनाभित्रै त्यो कार्य समेत सम्पन्न हुनेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय निर्माणका बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत यहाँ उल्लेख भइसकेको छ, माननीय मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। त्यो कार्य यथाशीघ्र यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरेर हामी लागेका छौँ। पुराना महत्त्वपूर्ण ग्रन्थहरू अघि माननीय वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले जुन चिन्ता व्यक्त गर्नुभयो, हामीले हाम्रा प्रकाशनहरू 2014 सालदेखि हालसम्म प्रकाशन भएका प्रकाशनहरूलाई, पुस्तकहरूलाई तिनको महत्त्व हेरेर, बजारमा तिनको माग हेरेर पुनः प्रकाशनको परम्परा प्रारम्भ गरेका छौँ। अहिले अमरकोश पुनः प्रकाशन भइसकेको छ, नेपाली निघण्टु पुनः प्रकाशन भएको छ, त्यस्तै गरेर अरू थुप्रै ग्रन्थहरू पुनः प्रकाशन भएका छन्, एरिस्टोटलको काव्यशास्त्र पुनः प्रकाशन भएको छ र अरू थुप्रै ग्रन्थहरू पुनः प्रकाशन भएका छन्। अघि कर्णाली लोक संस्कृतिको कुरा गर्नुभयो सत्यमोहन वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले, हामीले त्यो पनि यहीँबाट प्रकाशन गर्ने भनेर सोचेको अवस्थामा त्यो बाहिरबाट गइसकेको रहेछ, बाहिरबाट आइसकेको रहेछ, त्यस कारणले त्यो हामीबाट छुट्यो। अरू सम्पूर्ण कृतिहरू नेपाल प्रज्ञा प्रतिष्ठानको जुनसुकै कालखण्डमा पनि यहाँको लगानी भएर तयार भएका सामग्रीहरू अब बाहिर जाने छैनन्, बाहिर नजाने गरेर व्यवस्था गरिएको छ र यहीँबाट प्रकाशन हुने समेत म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यो साहित्यकार, लेखक साहित्यकार परिचय पत्रको कुरा धेरै अगाडिदेखि आएको थियो। अहिले आजै मात्र सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट आदरणीय वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई, पूर्व कुलपति बैरागी काइँलाज्यूलाई र हाम्रा माननीय कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूलाई, पूर्व उपकुलपति प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई र पूर्व सदस्य सचिव गीता केसरीज्यूलाई हामीले आज अर्पण गर्न पाएका छौँ। त्यसको शुभारम्भ भएको छ। अब सबै लेखक साहित्यकारहरू, त्यो नेपालभित्र नेपाली नागरिक मात्र होइन, विश्वका जुनसुकै देशमा छरिएर रहनुभएका नेपाली भाषाका लेखकहरूलाई र नेपालका मातृभाषाका लेखकहरूलाई त्यो चाहिँ परिचय पत्र उपलब्ध गराइनेछ। त्यो समेत त्यो उपलब्ध गराइदिनु भएकोमा समेत म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्दछु। प्रज्ञा प्रतिष्ठान सरकारको सहयोग, आर्थिक सहयोग निरन्तर भइरह्यो भने, योजना आयोगका माननीय सदस्यज्यू पनि यहाँ हुनुहुन्छ, यहाँहरूको सहयोग निरन्तर भइरह्यो भने हामी रात नभनेर, मैले अघि भने, दिन नभनेर, बिहान नभनेर, साँझ नभनेर, कोरोना नभनेर निरन्तर समर्पित भएर खटिरहनेछौँ र नेपाल राष्ट्रको वाङ्मयलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको गौरवलाई विस्तार गर्ने गरेर काम गर्न हामी तत्पर छौँ, प्रतिबद्ध छौँ। मात्र यहाँहरूको साथ, सहयोग र आवश्यक बजेटको हामीलाई खाँचो छ। त्यो बजेट उपलब्ध गराइदिन मा यहाँहरूबाट कुनै किसिमको कसर बाँकी रहने छैन भन्ने अपेक्षा गर्दै म यो सम्मानित सभाको समुद्घाटन समारोहमा समुपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई, माननीय मन्त्री श्री प्रेमबहादुर आलेज्यूलाई, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू उहाँ अहिले 102 वर्षमा हिँडिरहनु भएको छ। अहिले 102 वर्षमा हिँडिरहँदा पनि उहाँमा ऊर्जा जस्ताको तस्तै छ। हामीलाई अहिले पनि उत्प्रेरित उहाँले गरिरहनु भएको छ। उहाँलाई शताब्दी यात्रा त उहाँले पार गर्नुभएको छ। सहस्राब्दी यात्राका लागि हामीले पटक पटक उहाँलाई शुभकामना दिएका छौँ। त्यो सहस्राब्दी यात्रा उहाँको अझै अनवरत रूपमा अगाडि बढिरहोस्, प्राज्ञिक रूपमा उहाँले हामीलाई मार्गदर्शन गरिरहन सक्नुहोस्, त्यसका निम्ति नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट उहाँलाई हार्दिक शुभकामना पनि दिन्छु। यस्तै गरेर वरिष्ठ कवि मुन्नुविद बैरागी काइँलाज्यूलाई उहाँको स्वास्थ्यमा केही समस्या आएको छ। उहाँहरू दुवैजनाको वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको र वरिष्ठ कवि बैरागी काइँलाज्यूको सुस्वास्थ्यका निम्ति समेत हार्दिक शुभकामना नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट व्यक्त गर्दछु। त्यस्तै गरेर आदरणीय पूर्व उपकुलपति प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूको समेत सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दै यहाँहरू जो सभामा उपस्थित यस समुद्घाटन समारोहमा उपस्थित भइदिनु भएको छ, यहाँहरू सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक आभारसहित कृतज्ञतासहित धन्यवाद व्यक्त गर्दछु र आजको यस प्राज्ञ सभाबाट पारित हुने गत वर्षका हाम्रा प्रगति विवरण हामीले 100% प्रगति यसपटक पनि हासिल गरेका छौँ। 134वटा पुस्तक अघि माननीय मन्त्रीज्यूले भनिसक्नुभयो, 134वटा पुस्तकहरू यस आर्थिक वर्षमा, गत आर्थिक वर्षमा हामीले प्रकाशन गरेका छौँ। धेरै आइसकेका छन्, कतिपय प्रेसमा मुद्रणका क्रममा रहेका छन्। कोभिडले हाम्रा कर्मचारीहरूलाई पनि प्रभावित पार्यो, त्यस कारणले त्यसमा केही बाधा व्यवधानहरू आयो, तैपनि ती प्रकाशन भएर यहाँहरूको हातमा पर्नेछन्। तस्बिरमा नेपाल भन्ने यस्तो महत्त्वपूर्ण सामग्री हामीले 7वटा प्रदेशको प्रादेशिक ग्रन्थ प्रकाशन गर्न बजेटको अभावमा नसके पनि पूर्वको ओलाङचुङ गोलादेखि लिएर सुदूरपश्चिमको लिपुलेख कालापानी समेतलाई समेटेर अत्यन्त महत्त्वपूर्ण सातवटै प्रदेशका महत्त्वपूर्ण सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक स्थलहरू झल्कने किसिमका तस्बिरहरू त्यसमा रहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई अहिले हस्तान्तरण गरिएको छ। त्यहाँ उहाँहरूको हातबाट अहिले यहाँ सार्वजनिक पनि हुनेछ, उहाँले देखाउनुहुन्छ, पढ्न पाउनुहुनेछ भन्ने कुरा समेत राख्दै फेरि पनि यो प्राज्ञ सभाको सफलताका निम्ति यहाँले जुन शुभकामना व्यक्त गर्नुभयो, सहभागी भइदिनु भएको छ, हाम्रा प्राज्ञ सभाका सदस्यज्यूहरूलाई समेत म हार्दिक धन्यवाद दिन्छु। र फेरि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूमा नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक आभार र कृतज्ञतासहित नमनसहित धन्यवाद अर्पण गर्दछु। नमस्कार, धन्यवाद।